नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। संविधान र कानुनका धेरै प्रावधानहरू श्रमिकका पक्षमा छन्, तर अहिले पनि न्यूनतम पारिश्रमिक नदिने र समान कामका लागि महिला र पुरुषको पारिश्रमिकमा विभेद भइरहेको छ। आजको कार्यक्रममा हामी महिला श्रमिकले पाउने पारिश्रमिकमा भइरहेको विभेद र श्रम शोषण कसरी अन्त्य गर्ने यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट। यसै गरी हामीसँग हुनुहुन्छ नेपाल ट्रेड युनियन काङ्ग्रेसका उपाध्यक्ष आशा सिंह राठौर। यहाँहरू दुवैजनालाई म स्वागत गर्छु कार्यक्रममा। यसै गरी आजको यस कार्यक्रममा सरकारवाला व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा, स्वागत छ। एकैछिन यो छलफल सुरु गर्नु अगाडि महिला श्रमिकले पारिश्रमिकमा कस्तो विभेद भोगेका छन् र उनीहरूले भोगेका श्रम शोषण कस्तो छ, यसै विषयमा हेरौँ एक रिपोर्ट।
काठमाडौँ नयाँ बानेश्वर बस्ने रमिता मोक्तान एउटा सहकारी संस्थामा पैसा सङ्कलन गर्ने काम गर्छिन्। हप्तामा 6 दिन बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म काम गर्नुपर्छ। उनको मासिक तलब 6500 रुपैयाँ छ। तर श्रम ऐन 2074 अनुसार कुनै पनि श्रमिकलाई न्यूनतम 9700 रुपैयाँ भन्दा कममा काम लगाउन पाइँदैन। 2075 साउनदेखि त यो अङ्क बढेर 13,450 पुगेको छ।
म एउटा सहकारीमा चाहिँ काम गर्छु। मेरो बेसिक स्यालेरी भनेको 6500 छ। अनि दैनिक एउटा मेम्बर बनाएर खाता खोलेर ल्यायो भने 50 रुपियाँ आउँछ, नत्र त्यो पनि आउँदैन। अनि सेवा शुल्क भनेको थाहै हुनेहरूलाई चाहिँ पेट्रोल खर्च भनेर 1500 दिन्छ, हामीलाई चाहिँ त्यो पनि छैन।
भक्तपुर ठिमी बस्ने यी महिला एउटा रेस्टुरेन्ट एन्ड डान्स बारमा वेटरको काम गर्छिन्। उनको पनि अवस्था उस्तै छ। दिउँसो 12 बजेदेखि मध्यरातको 12 बजेसम्म हप्ताका सातै दिन 12 घण्टा ड्युटी गर्छिन्। महिनामा जम्मा एक दिन बिदा दिइन्छ। थप बिदा लिनु परे तलब कटाइन्छ। 6 वर्षदेखि उनले यसै गरी काम गरिरहेकी छिन्, त्यो पनि बिना नियुक्ति पत्र।
12 घन्टा काम गर्नुपर्छ। 12 घन्टा काम गरेर पनि हामीलाई 6-7 हजार स्यालेरी छ भनेको जस्तो स्यालेरी छैन। हामीलाई बिरामी बिदा पनि छैन, बिरामी खर्च पनि छैन, नियुक्ति पत्र छैन।
निजी क्षेत्रका स्कुलमा पढाउने शिक्षकको अवस्था पनि उस्तै छ। श्रम कानुनमा सरकारी शिक्षक सरह तलब दिइने उल्लेख भए पनि व्यवहारमा त्यस्तो छैन। समान काम गर्ने पुरुष शिक्षक र महिला शिक्षकका बीचमा पनि तलब र सुविधामा विभेद रहेको उनीहरूको गुनासो छ।
मैले चाहिँ यो स्कुलमा आउनुभन्दा पहिला अर्को स्कुलमा काम गर्थेँ। त्यहाँ चाहिँ मेल टिचरले 5सम्म पढाउने, म चाहिँ 8सम्म पढाउँथेँ। पढाउँदाखेरि चाहिँ काम पिरियड पनि उहाँको भन्दा बढी नै हुन्थ्यो, जिम्मेवारी पनि बढी हुन्थ्यो, तर पारिश्रमिक चाहिँ उहाँले मेरोभन्दा बढी नै पाउनुहुन्थ्यो।
कति बढी पाउनु?
2-3 हजार हुन्छ नि, बढी नै उहाँको चाहिँ हुन्थ्यो।
करारहरू भन्ने केही पनि छैन। कन्ट्र्याक्ट थियो पहिला, अब अहिले चाहिँ त्यस्तो केही पनि छैन। अब यस्तो थाईहरू भन्ने पर्मानेन्ट त्यस्तो केही पनि छैन। अझ प्राइभेट अर्गनाइजेसन अब आऊ काम गर जाऊ, जहिलेसम्म सकिन्छ तहिलेसम्म काम गर्ने हो, अब त्यस्तो केही पनि छैन।
श्रम ऐन 2074 ले सम्झौता नगरी श्रमिकलाई काममा लगाउन नहुने, परीक्षणकाल 6 महिनाभन्दा बढीको हुन नहुने, दैनिक 8 घण्टाभन्दा बढी समय काममा लगाउन नपाइने, अतिरिक्त समय काममा लगाउनु परे अतिरिक्त पारिश्रमिक दिनुपर्ने र समान कामका लागि पारिश्रमिकमा भेदभाव गर्न नहुने व्यवस्था गरेको छ। तर ऐनमा भएका यी प्रावधानहरू व्यवहारमा भने निकै थोरै मात्र लागू भएको देखिन्छ।
आशाजी, हामीले रिपोर्टमा हेऱ्यौँ, अहिले पनि श्रमिकमाथि श्रम शोषण पनि भइराखेको छ। त्यसै गरी महिला श्रमिकले त समान कामका लागि समान ज्याला पनि पाउँदा रहेनछन् नि।
हाम्रो सामाजिक परिवेश र हाम्रो यो मानसिकता कस्तो छ भनेदेखि पुरुषले चाहिँ अब ऊ मानसिक पनि शारीरिक पनि अलिकता ऊ चाहिँ नि बढी नै बलवानै हुन्छ भन्ने किसिमको चाहिँ एउटा छ। त्यो सोचले पनि काम कतै गरेको छ। र अलिकता महिला श्रमजीवीहरूलाई चाहिँ के दृष्टिले हेरिन्छ भने ऊ चाहे क्वालिटी नै भए पनि ऊ चाहिँ पुरुषभन्दा बढी गर्न सक्ने भए पनि उनीहरू चाहिँ सेकेन्ड दर्जाको नागरिक हो भन्ने एउटा जुन मानसिकताले घेरिएको छ नि, बिस्तारै त त्यो न्यूनीकरण हुँदैछ, तर अझै पनि व्याप्त छ त्यो कारणले पनि होला।
अब यहाँ त एउटा ट्रेड युनियनमा हुनुहुन्छ, धेरै श्रमिकको मुद्दा चाहिँ यहाँलाई थाहा छ।
यो कुन कुन क्षेत्रमा चाहिँ बढी छ के? अहिले पनि असमान ज्याला, समान कामका लागि समान ज्याला चाहिँ कानुनले भनेको छ, तर महिला र पुरुषका लागि अहिले पनि असमान ज्याला रहेछ नि त, असमान पारिश्रमिक पनि रहेछ। कुन क्षेत्रमा चाहिँ बढी छ
यो अनौपचारिक क्षेत्रमा बढी छ। यो औपचारिक क्षेत्रमा यो धेरै विभेदहरू, यो शोषणहरू पनि अलिक कम भएको पाइन्छ। तर अनौपचारिक क्षेत्र चाहिँ 96% श्रमजीवीहरू चाहिँ अनौपचारिक क्षेत्रमा छन् भनेपछि जस्तो कृषिमा काम गर्ने अनौपचारिक हो, हाम्रो होम बेस भन्छ, घर स्थिति श्रमिक सङ्घ भन्छ।
भनेको भन्नुहोस् त, कुन कुन हो अनौपचारिक क्षेत्रमा? तर हामीले त यहाँ धेरै औपचारिक क्षेत्र,
यो औपचारिक भनेर पनि अहिले यो जुन हामीले जुन अहिले भिजुअल हेऱ्यौँ नि, यो जस्तो अहिले कोअपरेटिभमा भयो, अनि अहिले यो हस्पिटलहरू, प्राइभेट हस्पिटलहरूमा भयो तपाईँको, अनि त्यसपछि अनौपचारिकमा चाहिँ गलैँचामा पनि छ, बोर्डिङ स्कुलहरूमा छ हजुरको।
हजुर, विद्यालयमा पनि
त्यो सबै ठाउँमा चाहिँ कस्तो छ भने निजी क्षेत्रमा चाहिँ अलिकता, अब सरकारी क्षेत्रमा चाहिँ सायद अलिकता कानुनको चेतना पनि अभिवृद्धि भएर होला, निजी क्षेत्रमा चाहिँ अब अर्को कुरा मैले चाहिँ के बुझेको छु भनेदेखि अहिलेको अब अशिक्षा र एउटा चाहिँ मजबुरी भनौँ न, हाम्रो गरिबीले गर्दाखेरि पनि अब रोजगारदाता र श्रमजीवी बीच अब न्यूनतम पारिश्रमिकै नदिकन काम गर्दिनँ भन्दाखेरि पेटमा पटुका कस्नुपर्ने होइन, यतिमै त गरौँ न भनेर भन्दाखेरि त्यस्तो गरेर एउटा मजबुरीले पनि गरिबीले गर्दाखेरि पनि श्रमको चाहिँ नि न्यूनतम पारिश्रमिक नपाइरहेको अवस्था छ। त्यो आउँछ।
यहाँहरूकोमा उजुरी आउँदैनन्?
हाम्रोमा कस्तो हुन्छ भनेदेखि हाम्रो जिल्ला तहमा ट्रेड युनियन हुन्छ, प्रदेशमा छ, अहिले त स्थानीय तहमा छ हाम्रो गाविस,
कति आउँछन् त? पारिश्रमिकमा विभेद छ अथवा न्यूनतम पारिश्रमिक पाएको छैन भनेर चाहिँ कति उजुरी आउँछन् त?
त्यो त हाम्रो सेक्टर हेरेर आउँछ, तर केन्द्रमा चाहिँ बढी आउँदैन हाम्रो। किनभनेदेखि प्रत्येक आबद्ध सङ्घहरूमै आउँछ त्यो। हाम्रो आबद्ध सङ्घ 25वटा छन्, 25वटा आबद्ध सङ्घमा त्यहाँ भएका समस्याहरू आबद्ध सङ्घका अध्यक्षहरूबाटै उहाँहरूले निर्मूल गर्नुहुन्छ।
ए उजुरी आइरहन्छन्, यहाँहरूले ती उजुरी चाहिँ उजुरी लिइरहनुहुन्छ, तर कारबाहीका लागि पहल गर्नुहुन्न।
आइरहन्छन् होइन, कारबाहीका लागि हामी पहल गरेर कति हामीले त्यो उनीहरूलाई समस्याको समाधान पनि गराएका छौँ, उनीहरूको चाहिँ जो न्याय पनि दिलाएका छौँ। केही नलागेको मात्रै केन्द्रमा आउँछ, कायम छ, विभेदमा कायम छैन म भन्दिनँ, विभेद कायम छ।
तर अहिले पनि त विभेद त कायम रहेछ नि त। हजुर मन्त्रीज्यू, हामीले रिपोर्टमा हेऱ्यौँ, मन्त्रीज्यूले पनि रिपोर्टमा हेर्नुभयो केही उदाहरणहरू। विद्यालयमा, होटेल र सहकारीमा अथवा स्वास्थ्य क्षेत्रमा काम गर्नेहरूको पनि त्यही समस्या छ। काम गरेका महिलाले अहिले पनि पारिश्रमिकमा विभेद र उहाँहरूले न्यूनतम पारिश्रमिक पनि पाइराख्नु भएको छैन। मन्त्रीज्यू, यहाँलाई त यो कुराको जानकारी थियो नि।
महिलाहरूले मात्र होइन, न्यूनतम वेतन पुरुषहरूले पनि नपाएको अवस्था हुन सक्दछ। म मन्त्री भएर आउन साथ धेरै उजुरीहरू पनि आए म कहाँ। विगतमा पनि उजुरीहरू आउँथे होला, मलाई थाहा छैन, तर पर्याप्त उजुरीहरू आए। चाहे महिला होस् चाहे पुरुष होस्, सरकारले तोकेको न्यूनतम वेतनभन्दा तल दिन नपाउने गरी कानुनलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न जरुरी छ। यो व्यवस्थालाई प्रणालीले प्रभावकारी कार्यान्वयन गर्नको लागि यही कारणले अहिले सरकारले हरेक श्रमिकहरूले प्राप्त गर्ने सुविधा बैङ्क खाता मार्फत भुक्तानी गर्नुपर्दछ भनेर हामीले यही कारणले यो निर्णय गरेका छौँ। र तीन चरणमा ठुला प्रतिष्ठानहरूले असोज मसान्तभित्र, त्यसपछि केहीले पौष मसान्तभित्र र घरेलु श्रमिकहरूले समेत पनि आउँदो पौष मसान्तभित्र अनिवार्य रूपमा बैङ्क खाता मार्फत भुक्तानी पाउने व्यवस्थाको लागि सरकारले नयाँ निर्णय गरेको छ। विगतमा के थियो के भयो त्यतातिर फस्ने हो भने सयौँ क्षेत्रमा यो प्रकारका समस्या देखिएला। अहिले तपाईँहरूले पर्दामा देखाएको भन्दा अझ धेरै भयावह स्थिति पनि होला, तर यी सबै स्थितिहरूको समाधानको लागि सरकार गम्भीर छ। सरकारले 9,000बाट न्यूनतम वेतन बढाएर 13,450 रुपियाँ पुर्याएको छ। सामाजिक सुरक्षा कार्यक्रम सहित जोड्दा झन्डै 16,000 श्रमिकले सुविधा पाउने गरी सरकारले व्यवस्था मिलाएको छ। हरेक श्रमिकले मानवोचित जीवन बाँच्न पाउने गरी न्यूनतम पारिश्रमिक वृद्धि गरिएको छ। एउटा यो ज्यादै महत्त्वपूर्ण हामीले निर्णय गर्न पुगेका छौँ। सरकार बनेको त धेरै भएको छैन, 4-4.5 महिना भयो होला, म आएको करिब 4 महिना मात्रै भएको छ। दोस्रो, म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु कि म मन्त्री भएर आइसकेपछि अस्पतालमा काम गर्ने कतिपय डाक्टरहरूले, यो महिलाहरूको मात्रै होइन, कतिपय डाक्टरहरूले मात्रै 10,000 तलब पाएका छौँ भनेर पनि उजुरी आयो। 40 लाख 50 लाख खर्च गरेर पढ्ने डाक्टरहरूले महिनाको 10,000 मात्रै तलब पाएका छौँ भन्नुभयो। नर्सिङ एसोसिएसनले औपचारिक ढङ्गले स्टाफ नर्स पास गरेकाहरू, बिएन गरेकाहरूले जम्मा 5000 मात्रै पाएको कुरा औपचारिक ढङ्गले मुद्दा हाल्नुभयो। केही प्रतिष्ठित मेडिकल कलेजहरूमा सम्म श्रम मन्त्रालयको तर्फबाट श्रम कार्यालयलाई तत्काल निर्देशन दिएर छानबिन गर्न पठाइयो र हामीले जब जाँचबुझ गर्न पठायौँ त्यसपछि तुरुन्तै तोकिएको पारिश्रमिक प्राप्त गर्ने स्थिति बनिहाल्यो, तत्कालै सुधार भयो। तर उजुरी आएका ठाउँमा त हामीले सुधार्यौँ, बाँकी ठाउँमा त कति ठाउँ यो समस्या छ हामीलाई जानकारी पनि नआउन सक्दछ। यसकारण प्रणालीको हिसाबले सम्पूर्ण श्रमिकहरूले ठगिन नपर्ने गरी तोकिएको सेवा, तोकिएको सुविधा प्राप्त गर्ने गरी हामीले बैङ्क खाताबाट भुक्तानी गर्ने भनेर निर्णय गर्नका पछाडिको कारण यही हो। यो ऐतिहासिक हो। नेपालमा हामी श्रमिकहरूले कति बुझेका छौँ, नागरिक समाजले कति बुझेको छ, मिडियाले कति बुझेको छ, म त्यतातिर जान चाहँदैन। तर मलाई केही अन्तर्राष्ट्रिय संस्थाका प्रमुखहरूले, केही विदेशी नियोगका प्रमुखहरूले आएर भन्नुभयो कि यो बैङ्क खाताबाट भुक्तानी गर्ने भन्ने जुन प्रसङ्ग तपाईँहरूले ल्याउनु भएको छ, यो सरकारले ल्याएको छ, यो मानवको जीवनमा, यो श्रमिकको जीवनमा ठुलो क्रान्ति हो।
हजुर मन्त्रीज्यू, यो कहिलेसम्म कार्यान्वयन होला त?
यो प्रकारले हामीले अभियान चलाएका छौँ।
अब अहिले पाउने 9700 त अहिलेसम्म मजदुरहरूले नपाएको अथवा श्रमिकले नपाएको, अझ त्यसमा पनि महिला कर्मचारीले त्योभन्दा त थोरै नै पाएको अवस्था छ भने यहाँले बढाएको 13,450 चाहिँ कहिलेदेखि लागू हुन्छ र कुन कुन क्षेत्रमा लागू हुन्छ?
होइन, यो त श्रावण महिनादेखि लागू हुन्छ, सबै क्षेत्रमा लागू हुन्छ। केही तोकिएका प्रतिष्ठानहरूले असोजको मसान्तभित्र अनिवार्य रूपमा बैङ्क खाताबाट दिने, तबसम्मको लागि हामीले 3 महिना समय दिएका छौँ, किनकि प्रत्येकको बैङ्क खाता खोल्नुपर्ने हुन्छ। केहीको पौष मसान्त दिएका छौँ, त्यसलाई हामीले अर्को एउटा कार्यविधि पनि बनाउँदैछौँ। प्रत्येक प्रतिष्ठानहरूले अनिवार्य रूपमा महिनाको अन्तिममा बैङ्क खाताबाट भुक्तानी गरेको विवरण मन्त्रालयमा पठाउने गरी त्यो मेकानिजम पनि मिलाउँदैछौँ। यो सारा व्यवस्था गरिसकेपछि प्रत्येक विवरण महिनाको अन्त्यमा आउनु पर्यो भनेपछि त सिस्टमले नै देखाइहाल्छ नि।
मन्त्रीज्यू, यसको मोनिटरिङ कसरी गर्नुहुन्छ?
कुनै एउटा हरिमाया भनेर कुनै एकजना श्रमिक हुनुहुन्छ भने हरिमायाको नाम र त्यो एउटा प्रतिष्ठानको क्लिक गर्न साथ उहाँले बैङ्क खाताबाट भुक्तानी पाउनुभयो कि पाउनु भएन, कति पारिश्रमिक पाउनु भएको छ, यो सब हेर्ने गरी हामीले एउटा प्रविधिको विकास गरिरहेका छौँ। प्रविधिले यी सबै कुरालाई चेक गर्छ।
अहिले मुलुकभर भएका 753 स्थानीय तहमध्ये 117मा त अहिले पनि ब्याङ्क पुगेको छैन भनेर राष्ट्र ब्याङ्कले भनेको छ नि, कसरी पुग्छन् त ती सबै ठाउँमा?
अन्यथा यही कारणले हामी भनेका छौँ, एउटा अर्थ मन्त्रालयले, राष्ट्र ब्याङ्कले सायद अब 3 महिना वा 6 महिना होला भित्र अनिवार्य रूपमा सबै गाउँपालिकाहरू स्थानीय तहमा बैङ्क खोल्ने भनेर निर्देशन गरिसकेको छ। सबैमा बैङ्क पुग्ने छ। दोस्रो, बैङ्क खुलेका ठाउँमा हामीले तोकेको कुरो लागू हुन्छ। जहाँ बैङ्क खुलेको छैन, बैङ्कको शाखा खुलेको 3 महिनाभित्र भनेर हामीले निर्णय गरेका छौँ। यसकारण जहाँ खुलेको छैन त्यसको लागि पनि हामीले एउटा स्पेस दिएका छौँ, ती सबै ठाउँमा लागू हुन्छ। यस प्रकारका समस्याहरू छन्। पुरुष र महिलाहरूलाई, महिला श्रमिकहरूलाई तलब नदिने समस्या पनि छ। आममै त्यो पुरुष होला महिलाहरूलाई त्यो सरह तलब नदिएका कतिपय गुनासाहरू पनि आएका छन्। यी सबै समस्याहरूलाई हामीले सम्बोधन गर्न चाहन्छौँ। कहीँ पनि कानुनले तोके बमोजिम लागू नहुने कुरा, अन्याय हुने कुरालाई सरकारले सहन गर्दैन। सरकारले प्रभावकारी ढङ्गले कानुनमा व्यवस्था भएको अधिकारलाई लागू गराउँछ।
हजुर मन्त्रीज्यू, 44,000 महिला कामदार छन् चिया उद्योगमा। अहिले ती महिलाहरूले पाउने दैनिक चाहिँ 278 रुपियाँ पाउँछन्। अब उहाँहरूको पारिश्रमिक कति हुन्छ?
मुख्य कुरा भनेको चाहे महिलाहरूले होस् चाहे पुरुषहरूले होस्, समान कामको लागि समान ज्याला पाउनुपर्छ भन्ने कुरा नै हाम्रो जोड हो।
अनि अहिले बढेको पारिश्रमिक के हुन्छ भनिदिनुहोस् न।
समान कामको लागि पुरुषले जति सेवा पाएको छ, जति सुविधा पाएको छ, महिलाहरूले पनि त्यत्तिकै सेवा सुविधा पाउनु पर्दछ। र अझ श्रम ऐनले, नियमावलीले महिला श्रमिकहरूलाई अतिरिक्त सुविधाको पनि व्यवस्था गरेको छ, त्यो पनि पालना हुनुपर्दछ, त्यो पनि लागू हुनुपर्दछ। यो समान कामको लागि समान सुविधाको सन्दर्भ र अतिरिक्त सुविधा पनि। दोस्रो कुरा, जहाँसम्म चिया बगानमा काम गर्ने श्रमिकहरूको ज्यालाको सन्दर्भ छ, हामी सकेसम्म सहमतिका आधारमा निकास खोज्नको लागि प्रयत्न गरिरहेका छौँ।
मन्त्रीज्यूले त अघि सबै क्षेत्रमा सबै व्यवसाय गर्ने व्यक्तिले चाहिँ लागू गर्नुपर्छ भन्नुभएको थियो, अनि यो चिया बगानमा चाहिँ लागू हुँदैन?
चिया बगानमा परम्परादेखि नै औद्योगिक श्रमिकको भन्दा फरक ढङ्गले पारिश्रमिक तय गर्ने एउटा अभ्यास छ, त्यसको त्यही प्रकारको व्यवस्था छ। पहिला त अझ कानुनी हिसाबले पनि छुट्टा खालको व्यवस्था रहेछ।
एउटै श्रम ऐन आइसकेपछि पनि छुट्टा ढङ्गले अभ्यास गरिएका अवस्थाहरू रहेछन्। यसकारण यसमा हामीले नयाँ ढङ्गले सोध्दैछौँ। तर के कुरा साँचो हो भने त्यो क्षेत्रमा काम गर्ने श्रमिकहरूको पनि तलब मानवोचित जीवन बाँच्न पाउने गरी वृद्धि हुन्छ। यसमा कुनै यसमा शङ्का गर्नुपर्ने ठाउँ छैन। समान कामको लागि समान ज्याला पुरुष र महिलाहरूले पाउने जुन सुविधा छ, यसमा त कहीँ पनि महिलाहरूले अन्यायमा पर्ने स्थिति आउन दिँदैन सरकारले।
हजुर आशाजी, यहाँ यो अर्थ मन्त्रालयको न्यूनतम पारिश्रमिक निर्धारण समितिको सदस्य, जहाँ एकदमै धेरै महिला कामदार छन्, 48,000 श्रमिक मध्ये 44,000 त महिला चिया बगानमै काम गर्छन्, तर उनीहरूको चाहिँ यो अहिले पारिश्रमिक दैनिक जुन ज्याला छ नि त्यसमा किन पुनरावलोकन भएन, किन वृद्धि भएन कि?
यसमा यस्तो छ, हामीले जुन त्रिपक्षीय हाम्रो वार्ता हुन्छ त्यसमा हामीले धेरै छलफलहरू गऱ्यौँ। हाम्रो अहिले माग चाहिँ के हो भनेदेखि श्रम ऐनले दिएको जुन पारिश्रमिक जुन सेवा सुविधाहरू हामीलाई पाइराखेको छौँ, चिया बगानमा पनि त्यो हुनुपर्छ। तर उहाँहरूको कुरा के भन्छ त्यो हो भनेदेखि हामीहरूले सस्टेन गर्न सक्दैनौँ भन्ने उहाँहरूको कुरा रह्यो। तर हाम्रो कुरा के हो भनेदेखि जुन विशेष श्रम ऐनमा जुन छ विशेष प्रकृतिको खास प्रकृतिको भनेर त्यसमा चिया बगान पर्दैन भन्ने हाम्रो चाहिँ चिया बगान पर्दैन।
कुन कुन पर्दैनन् त भनिदिनुहोस् न। अब चिया बगान मात्रै पर्दैन, अरूको चाहिँ यहाँले निर्धारण गरेको पारिश्रमिक
उहाँहरूले चाहिँ भन्ने होइन, जस्तो सिजनल होइन सिजनल कामहरू हुन्छ नि, उखु खेतीहरू यो जुन 6 महिना हुने 6 महिना बन्द गर्ने, 12 महिना चाहिँ सुचारू रूपमा काम चलिरहने जुन हुन्छ नि त्यो चाहिँ यसमा चाहिँ यो खास प्रकृतिमा पर्दैन। सिजनल हुने, कहिले काम हुने कहिले नहुने, 3 महिना काम गरेर कमाएर वर्ष दिन खानुपर्ने, त्यस्ता त्यस्ता खास प्रकृतिमा पर्छन् भन्ने हाम्रो राय हो, ट्रेड युनियनहरूको राय। तर उहाँहरूले चाहिँ के भन्नुभयो, चिया बगानको चाहिँ हिजोको दिनमा पनि अलग्गै भएको थियो, अलग्गै हुनुपर्छ भन्ने। तर म त्यसमा चाहिँ नि इभेन मेरो भन्नुहुन्छ भने नेपाल ट्रेड युनियन कङ्ग्रेसको तर्फबाट जेटियुसीका हामी 3 जना साथीहरू जाँदै गर्दा हामीहरूले चाहिँ राखेको चाहिँ के हो भनेदेखि चिया बगान पनि प्रतिष्ठान हुन्छ, त्यहाँ पनि अब चिया प्रोडक्सन गर्ने त्यो उनै हुन्छ होइन,
त्यसको पुनरावलोकन हुँदैछ।
हुँदैछ त्यो अहिले मन्त्रीज्यूले भन्नुभयो टास्क फोर्स भइरहेछ, हामीहरूसँग पनि हाम्रा साथीहरू पनि त्यहाँका हाम्रा युनियनका साथीहरू पनि आएर चाहिँ भाग लिइरहनु भएको छ।
हस्, हजुर, म एकैछिन यहाँलाई रोक्छु। यहाँ धेरै महिला सहभागी हुनुहुन्छ जसले अहिले पनि समान कामका लागि पुरुष र महिलाको असमान पारिश्रमिक यहाँले बेहोरिराख्नु भएको छ नि, म यहाँहरूको कुरा लिन्छु सबैभन्दा पहिला।
मेरो नाम समिना शाह। म 2067 साल जेठबाट 73 साल पुससम्म शिखर सुज इन्डस्ट्रिजमा काम गर्थेँ। त्यसपछि मैले आफ्नो स्वेच्छाले राजीनामा दिएर छोडेँ त्यहाँ। तर मैले पाउनुपर्ने सञ्चय कोष अनि सञ्चित बिदा उपदानहरू सबै अब पाऊँ भनेर मैले जुन राजीनामा दिएको थिएँ त्यसमा मैले दुःखसँग नै सञ्चय कोषसम्म मात्रै लिएँ। त्यसपछि मेरो उपदान र बिदाको चाहिँ पैसा दिन सक्दैनौँ भन्ने कुरा भयो। त्यहाँ शिखर सुजमा मैले सम्पर्क गर्दाखेरि अब सुनवाई भएन। त्यसपछि 6 महिनापछि फेरि त्यसको कुनै पनि कार्यान्वयन नहुने भएकोले यहाँ श्रम कार्यालय टेकुमा 6 महिना पुग्नुभन्दा अगाडि नै मैले जुन बाँकी रकम छ पाऊँ भनेर 2074 साल जेठको 24 गते मैले त्यहाँ निवेदन दिएँ। कार्तिकको 12 गते चाहिँ मेरै उमा फैसला पाउनुपर्छ भनेर भयो। तर त्यसको लागि चाहिँ मैले अहिलेसम्म कुर्नु पर्यो,
अहिले चाहिँ कति वर्ष लाग्यो त यो मुद्दालाई?
1.5 वर्ष। तर त्यसको लागि चाहिँ धेरै मानसिक आर्थिक उहरू चाहिँ कठिनाइहरू चाहिँ झेल्नु पर्यो मैले।
म चन्दन झा, सप्तरीवासी। म मन्त्रीजीसँग क्वेसन गर्न चाहन्छु कि उहाँले भन्नुभयो महिला र पुरुषमा विभेद हुँदैन। एउटा कारखानामा चाहिँ म पनि एकाउन्टेन्ट छु, पुरुष पनि एकाउन्टेन्ट हुनुहुन्छ। उहाँलाई चाहिँ छुट्टै स्यालेरी दिइन्छ, मलाई चाहिँ छुट्टै स्यालेरी दिइन्छ। नियुक्ति पत्रमा चाहिँ मेरो चाहिँ त्यहाँ लेखा हुन्छ तपाईँको 9,700 तल, तर मैले चाहिँ त्यो पाएको हुँदिनँ। मलाई 5,000 दिन्छ, कुनै ठाउँमा कुनै महिनामा चाहिँ मलाई 6,000 दिन्छ। यसको लागि के गर्नु पर्यो, कहाँ जानु पर्यो? त्यो मन्त्रीजीसँग डाइरेक्ट मैले क्वेसन गर्न चाहन्छु।
अब तपाईँले यहाँ भन्न मिल्छ कुन कम्पनीमा हो भनेर?
होइन, त्यो चाहिँ भन्न मिल्दैन। के छ भने नि पुरुष
तपाईँ 9,700 को नियुक्ति पत्र पाउनु भएको छ, पाउनुहुन्छ चाहिँ 5,000।
हो नियुक्ति पत्र पाएछ, पुरुष पनि काम गर्नुहुन्छ त्यहाँ, महिला पनि काम गर्नुहुन्छ त्यहाँ। चाहिँ अब उहाँको स्यालेरी खाम खोल्दाखेरि धेरै हुन्छ, मेरो चाहिँ कम हुन्छ। किन कम हुने त? त्यसको लागि के गर्ने हो? अब उहाँले भन्नुभयो उहाँ।
मन्त्रीजी भनिदिनुहोस् न। अब
पहिलो प्रश्न शेखर सुजमा काम गर्ने बहिनीले राख्नुभएको छ। 1.5 वर्ष न्याय पाउनको लागि लाग्यो भन्ने उहाँले कुरा राख्नुभएको छ। म फेरि पनि भन्न चाहन्छु, यति लामो समय लागेछ, तर अब उपरान्त अलि छोटो अवधिमै न्याय पाउने गरी न्याय पाउने तरिकालाई समेत पनि अलि छिटो छरितो सहज बनाउने हिसाबले सरकारले सुधार गर्नेछ। दोस्रो, अब एकाउन्टेन्टको तह अनुसार भिन्नता भएको हो भने त्यो फरक कुरा होला, तर समान कामको लागि समान पारिश्रमिक नै दिनुपर्दछ। बैंक खाताले यही कुरालाई समाधान गर्दछ। एउटा श्रमिकले हरेक महिना तलब पाए कि पाएनन् भन्ने कुरालाई यसले नियन्त्रण गर्दछ, समाधान गर्दछ। दोस्रो, तपाईँको बैंक खातामा पैसा आएपछि त फेरि त्यो पैसा फिर्ता लान त सक्दैन नि। यसकारण नै बैंक खाताबाट भुक्तानी भनेकै कारण त्यही हो। तपाईँको खाता छ, हरेक महिना त्यो खातामा पैसा आउनै पर्यो, तलब पठाउनै पर्यो। यसकारण यस्ता धेरै हजारौँ समस्याहरू देखा परेका छन्। यी समस्याको थोकमा समाधानको लागि हामीले यो निर्णय गर्नु परेको। तेस्रो कुरा, यसो गर्दा पनि कहिलेकाहीँ बैंक खातामा तलब आएन भने, तोकिएको पारिश्रमिक पाउने अवस्था रहेन भने जहाँ अन्याय परेको छ सूचना त आउनुपर्छ है, सरकारलाई जानकारी त हुनु पर्यो नि, कहाँ को अन्यायमा पर्नु भएको छ भन्ने कुरा सरकारलाई सूचना त हुनु पर्यो नि। यसकारण एकातिर हामीले प्रविधि मार्फत, हाम्रो प्रणाली मार्फत यसलाई नियन्त्रण गर्छौँ, यसलाई प्रभावकारी कार्यान्वयन गर्छौँ। यसो गर्दा पनि केही समस्या देखा पऱ्यो भने सूचना आउनु पर्यो, तपाईँहरूले जानकारी त गर्नु पर्यो। त्यस्तो अवस्थामा सरकारले न्याय प्रदान गर्छ
श्रम कार्यालयमा उहाँले उजुरी गर्नु पर्यो।
पर्यो,
अब त उहाँले 13,450 पाउनुहुन्छ, 5,000 त होइन।
पाउनै पर्छ, त्यसमा कुनै शङ्का छैन। कसको कम्पनी छ, कति ठुलो कम्पनी छ, सरकारलाई त्यसको कुनै सरोकार छैन। सरकारलाई सरोकार त कानुनको समान ढङ्गले प्रभावकारी कार्यान्वयन हो।
म आशा घिमिरे, सेक्युरिटी मजदुर। मैले र पुरुषले समान घन्टा काम गर्दाखेरि पनि उहाँले छुट्टै पाउनुहुन्थ्यो, मैले छुट्टै पाउँथेँ। अनि अहिले यो 72 सालको चाहिँ यो जुन मेरो मुख्य मुद्दा भनेको चाहिँ 72 सालमा बढेको तलब लागू गर्नुहोस् भनेर मैले कम्पनी मालिकलाई हामी जुन साथीहरू भएर भन्नु जाँदाखेरि जागिरबाटै निष्कासन भएर अहिले विगत लगभग 2 वर्ष अगाडिदेखिबाट म चाहिँ बेरोजगारको छु। जागिर खाएको 2-3 महिनाको Laure security private limited Koteshwar.
तपाईँको कम्पनीको नाम भन्नुहोस् त। एउटा चाहिँ तपाईँले असमान पारिश्रमिक पाउनुभयो, अर्को चाहिँ बढेको पारिश्रमिक नपाएको कारणले तपाईँले जागिर छोड्नुभयो,
हजुर, मेरो खाइपाई आएको तलब भत्ता सेवा सुविधा बोनस माग्न जाँदाखेरि जागिरबाट म निष्कासन हुनु पर्यो।
निकालियो, तपाईँलाई निकालियो। अनि कहीँ उजुरीको जानु भएको छैन न्यायका लागि?
उजुरीहरू गरिरहेका छौँ। म उहाँ हाम्रो सर हुनुहुन्छ, उहाँले एकदम स्पष्ट रूपमा भन्नुहुन्छ।
ल,
अनि मेरो लगभग पाउनु मैले केही पाएको छैन।
अनि तपाईँले अहिलेसम्म पाउनु भएको छैन।
लगभग मेरो 2,24,700 रुपियाँ मेरो आउनुपर्ने रकम छ। अब त्यो मैले पाउने कि नपाउने अब मन्त्रीज्यूले चाहिँ छ।
मन्त्रीजी भनिदिनुहोस् न, अब उहाँले कसरी पाउनुहुन्छ त त्यो?
तपाईँले मुद्दा दिनुभएको छ, निवेदन दिनुभएको छ, कहाँ दिनुभएको छ?
श्रम कार्यालयमा दिनुभएको छैन?
हाम्रो श्रम कार्यालयदेखि लिएर सर्वोच्च अदालत पुरानो पुनरावेदनसम्म पुगिसकेको छु।
एकछिन
श्रम कार्यालयमा दिएको निवेदन उप त श्रम कार्यालयले टुङ्गो लगाउन सक्छ। यदि अदालतमा दिनुभएको छ भने अदालतको कुरोमा हामीले हस्तक्षेप गर्न मिल्दैन।
ल, तपाईँ थप्न चाहनुहुन्छ?
मेरो नाम उद्धव प्रसाद दाहाल हो। उहाँ बहिनीले जुन भनिरहनु भएको छ त्यो मुद्दाको विषयमा हो। मन्त्रीज्यूलाई मेरो क्वेसन के हो भने हामीले लाहुरे सेक्युरिटी सर्भिस प्रणालीका सेक्युरिटी हुन्, करिब चाहिँ 60भन्दा बढी जिल्लाहरूमा हामी कार्यरत सेक्युरिटी मजदुरहरू। सेक्युरिटी मजदुर भनेको यो राष्ट्रको सम्पत्ति र संरचनाको संरक्षक, तराईको प्रचण्ड गर्मी र हिमालको कठाङ्ग्रिने जाडोमा रातमा झिपिक्क नगरी दिनमा टुसुक्क नबसिकन राष्ट्रको सम्पत्तिको संरक्षण गरेर उभिने सेक्युरिटी मजदुर 5 वर्षदेखि 16 वर्षसम्म त्यहाँ कार्यरत रह्यौँ। रहेर चाहिँ हामी काम गर्दै थियौँ। हामीलाई 81, त्यो बहिनीले अघि नै भनिहालेँ, दोहोऱ्याउँदिनँ, विषय त्यही हो। कारण हामी चाहिँ लगभग त्यो कम्पनीले हामी 2400 मजदुर थियौँ त्यहाँ, हामीलाई 1800 मजदुरलाई विस्थापन गरे।
कति समय पहिला विस्थापित गरेको?
हामीलाई 73 साल साउन महिनादेखि
73 साल भनेपछि 2 वर्ष अगाडि।
2 वर्ष 73 साल साउन महिनाबाट हामीलाई निष्कासन गर्न सुरु गरियो र हामीले 73 साल 9/3 गते श्रम कार्यालयमा दर्ता गऱ्यौँ। 351 जना कामदार कर्मचारीको सञ्चय कोष, तलब, उपदान, घरबिदा, दसैँ खर्च माग गरेर हामी श्रम कार्यालयमा उजुरी गऱ्यौँ। 73 साल 11/27 गते हाम्रो पक्षमा मुद्दा भयो, मुद्दा फैसला भयो, 1,55,48,307 रुपियाँ भुक्तान गर्नु भनेर। हामीलाई उहाँ गयो भने त दिँदैन, कुट्छ, यो कारवाही गरी पाऊँ भनेर दिएको छौँ। मन्त्रीज्यू हामी यस्तो श्रमिकले मुद्दा कति लड्ने हो, यति दुःख गऱ्यौँ, यत्र वर्ष दुःख गऱ्यौँ, मुद्दै मात्रै लड्ने हो कि केले लड्ने हो, यो न्याय कसरी पाइन्छ भनेर यो मन्त्रीज्यूसँग न्याय पाइन्छ कि पाइँदैन, अब यो मजदुरले पाउँछ कि पाउँदैन।
हस्, धन्यवाद।
नमस्कार, मेरो नाम मन्जु थापा हो। म अहिले लाउरे सेक्युरिटीमा काम गरिरहेको छु। म अहिले ग्लोबल आइबी ब्याङ्क लगनखेलमा कार्यरत भइरहेको छु। तर पनि मैले अहिले असार हजुर सेक्युरिटी गार्ड हो।
तपाईँ सेक्युरिटी गार्ड हो?
4 वर्ष भयो लाउरे सेक्युरिटीमा काम गरेको, 4 वर्ष।
त्यही कम्पनीमा काम गरेको 4 वर्ष भयो।
हजुर त्यही कम्पनीमा काम गर्छु मैले।
हजुर,
4 वर्ष भयो काम गरेको, 4 वर्ष भयो मैले जुन पाउने सेवा सुविधाहरू केही पनि पाएको छैन। र कुनै बिदा, सार्वजनिक बिदा अथवा कुनै हुन्छ नि महिला बिदाहरूको जुनसुकै दिन पनि त्यहाँ जानुपर्छ, मैले ड्युटी गर्नै पर्छ। गएन भने हाम्रो हाजिर काटिन्छ होइन। गए कुनै दिन पनि हाम्रो बिदा हुँदैन।
जुनसुकै दिन भनेको हप्तामा 7 दिनै जानुपर्छ, बिदा हुँदैन।
365 दिनै जानु पर्यो, वर्षमा 365 दिन, 365 दिनै उपस्थित हुनु पर्यो।
कति पाउनुहुन्छ?
पारिश्रमिक भनेको मेरो अहिले 10,200 रुपियाँ मात्रै दिन्छ। जम्मा पाउनु पर्ने मैले 11,300 हो। 10,200 रुपियाँमा पनि तपाईँको 8,000 7,000 यस्तो आउँछ, काटेर आउँछ नि त नगएको दिनहरूको। त्यो हजुर पुरा पाउँदिनँ मैले।
पुरा पाउनुहुन्न।
त्यो काट्नुको कारण के हो र किन काटिन्छ र मैले बिदा किन पाउँदिनँ भन्ने कुरा सोध्छु मैले उहाँलाई।
नमस्कार मन्त्रीज्यू, म हजुरलाई यो के कुरा भन्न चाहन्छु भने यही जुन कुरा उहाँले उठाइराख्नु भएको छ, म त्यही कम्पनीको 10% चाहिँ सेयर होल्डर हो। हामीले जब त्यो कम्पनी किन्यौँ, किनेपछि अहिले जसले उहाँहरूलाई पीडा दिइराख्नु भएको छ उसको नियतै खराब रहेछ। उसले चाहिँ के गर्यो भने मलाई समेत उसले त्यतिकै पीडा दिइरहेछ। मसँग 10% सेयर बापत उसले त्योभन्दा बाहेक अर्को 35 लाख रुपियाँ ठगी गर्यो। अनि त्यसपछि राज्यलाई तिर्नुपर्ने कर भ्याट करोडौँ रुपियाँ बाँकी छ। त्यस्तै अब हजुरको मन्त्रालय अन्तर्गतै पर्ने सामाजिक सुरक्षा बापतको पैसा पनि उसले 1 रुपियाँ पनि पठाएको छैन। त्यसको पनि हामीले बुझ्न जाँदा त्यहाँबाट पत्र पनि आएको थियो। म पनि एउटा त्यहाँ भागीदार भएको हिसाबले कतातिर के छ, बाँकी छ, कसो छ, भोलि अप्ठ्यारो पर्ने हो कि भनेर बुझ्न जाँदाखेरि सबैतिर बाँकी छ। त्यसपछि अब अनि मैले मजदुरहरूलाई दिनुपर्ने पैसा पनि दिउँ, नियमअनुसार दिनुपर्छ, कर भ्याट पनि तिरौँ, बाँकी नराखौँ, कम्पनी राम्रोसँग सञ्चालन गरौँ भन्दाखेरि उसले मलाई समेत कम्पनीमा प्रवेश गर्न नदिने। म एकदम यो विषयलाई गम्भीर रूपमा लिइदिनु हुन अनुरोध गर्दछु।
मन्त्रीज्यू, हामीले 3 जनाको कुरा सुन्यौँ। त्यस्तो कम्पनी चाहिँ चलिराखेका छन् अनि त्यहाँ काम गर्ने व्यक्ति चाहिँ विस्थापित हुने, अनि ती कम्पनीले चाहिँ केही रुलहरू मान्नु नपर्ने? मन्त्रीजीले त अब कसैले पनि ठग्दैनन्, कसैले पनि ठग्न पाउँदैनन् भन्नुभएको थियो, अब के कारवाही हुन्छ त्यस्तो कम्पनीलाई भनिदिनु न।
तपाईँहरू फेरि केही दिनभित्रै श्रम मन्त्रालयमा आउनुहोस्। श्रम मन्त्रालयको तर्फबाट, श्रम कार्यालयको तर्फबाट गर्ने कुराहरूमा कुनै कमी रहँदैन। अविलम्ब यस्ता कुराहरूको छानबिन हुन्छ, अविलम्ब अन्यायमा परेकाहरूलाई न्याय दिलाउने काम हुन्छ।
हजुर मन्त्रीजी, कामदारलाई सम्झौता नगरी काममा लगाउन पाइँदैन, त्यस्तै गरी कतिपय दिने भनेका सेवा शर्त सुविधा चाहिँ दिनुपर्छ भनेर श्रम ऐन र श्रम नियमावलीमा नि भनिएको छ। तर सहकारी होटेल, बोर्डिङ, सुरक्षा गार्ड, अस्पताल जस्ता ठाउँमा त अहिले पनि बिना नियुक्ति पत्र काममा लगाइएको छ। यसको अन्त्य चाहिँ कसरी गर्ने त अब?
त्यही त विकृतिका चाङहरू छन् कि सगरमाथाभन्दा ठुला चाङहरू छन् विकृति र समस्याका। यी विकृति समस्याका चाङहरूलाई फाल्नको लागि हामीले नयाँ ढङ्गले निर्मम कदम चालिरहेका छौँ। तपाईँहरूले सुन्नुभयो होला नि, हरेक दिन श्रम मन्त्रालयले केही न केही, सरकारले केही न केही नयाँ काम गरिरहेछ। लामो समयदेखि जरा गाडेका विकृति विसङ्गतिहरूलाई हटाउने सन्दर्भ यो अलि गाह्रो छ, चुनौतीपूर्ण छ, तर हामीले हिम्मतका साथ अगाडि बढिरहेका छौँ। केही नीतिगत सुधार, कानुनी सुधार, संरचनागत सुधार र केही प्रणालीगत सुधार गरेर हामी अगाडि बढ्दैछौँ र यसबीचमा हामी पीडितलाई न्याय दिने सन्दर्भमा ठगिने अवस्था उत्पन्न हुन नपाओस् भनेर जहाँनिर त्यस्ता विकृतिहरू छन् यसलाई सच्याएर जाने सन्दर्भमा गम्भीरता साथ हामी अगाडि बढेका छौँ। र पनि अझै पनि सुधारको लागि त केही समय लाग्न सक्दछ। रातारात एकाएक त सबै कुराको सुधार सम्भव हुँदो रहन्छ।
भनेको मन्त्रीजीको कार्यकालसम्म सुधार नहुने भयो त।
सुधार त यो सयौँ वर्ष पनि लाग्न सक्छ, सयौँ वर्ष पनि लाग्न सक्छ। विकृति त फेरि पनि नयाँ नयाँ विकृति आउन सक्छ नि। विकृतिलाई सच्याउने, सुधार गर्ने, समृद्ध गर्ने प्रक्रिया भने त यो निरन्तर चल्ने प्रक्रिया हो।
हजुर आशाजी, यहाँले सुन्नुभयो दैनिक 8 घन्टाभन्दा बढी समय काममा लगाउनु नहुने, यदि 8 घन्टाभन्दा बढी काम लगायो भने अतिरिक्त पारिश्रमिक पनि दिनुपर्छ भनेर भनिएको छ। तर यहाँ सुन्नुभयो यहाँले नियुक्ति पत्र पनि छैन र 11 घन्टा काम गर्दा पनि न्यूनतम पारिश्रमिक नपाएको अवस्था यहाँले सुन्नुभयो। मजदुरमाथि अथवा कर्मचारीमाथि भइरहेको शोषणको अन्त्य गर्नलाई त यहाँ जस्तो ट्रेड युनियनहरूले चाहिँ सरकार र रोजगारदाता कम्पनीहरूसँग समन्वय गरेर युनियनहरूले चाहिँ समाधान गर्नुपर्ने होइन, तर यो समाधान त वर्षौँसम्म यस्ता मुद्दाहरू आइराखेका छन् नि, यो किन पहल गर्न नसक्नु भएको यहाँले?
हो, यो पक्कै पनि यो हाम्रो तपाईँले भनेको जस्तै
मजदुरको इस्यु उठाउँदा उठाउँदा यहाँहरू जस्ता उहाँहरू जस्ता व्यक्ति नेता भइसक्नुभयो, तर मजदुरका समस्या त जहाँका तहीँ छन् नि।
हो, त्यो तपाईँले भनेको कुरो ठिक हो। कस्तो हो भनेदेखि अघि मन्त्रीज्यूले भन्नुभयो नि, तपाईँहरूका भएका समस्याहरू जानकारीमा त आउनु पर्यो। हाम्रो ट्रेड युनियनले पनि के भन्छ भने हाम्रो जुन युनिटमा, जुन गाविसमा, जुन नगरमा, जुन जिल्लामा, जुन क्षेत्रमा कहीँ समस्यामा पर्छ र अन्यायमा मजदुर पर्छ भने हाम्रो त्यो लेभलको ठाउँमा गर्छन्। त्यसपछि त्यो लेभलको ठाउँमा समस्या समाधान भयो भने त्यो पछिको माथि माथि केही नभए पनि हामी महासङ्घ यहाँ आइसकेपछि हामीले जाने भनेको त त्यो सम्बन्धित रोजगारदाता र राज्य नै हो नि। त्यस कारणले यही किसिमले हाम्रो जुन नेटवर्क छ, हाम्रो संरचना अनुसारको काम कारबाहीले हामी चाहिँ तलदेखि आउँछौँ। नहुँदा नहुँदै लास्टसम्म यदि गर्न सकेन, अलि ठुलै प्रब्लम छ, अब त्यस्तै रोजगारदाता अब ज्यादै छ, अब उहाँहरूले अब 3-4 वर्षबाट जुन भोगिरहनु भएको छ त्यस्तै छ भनेदेखि त त्यस्तोलाई त रोजगारदाता पनि अलि सोच्ने किसिमको हुनु पर्यो। अब उहाँले जस्तो अघि भन्नुभयो यो के भन्छ लाउरे सेक्युरिटीको, अब कर पनि नतिर्ने, कर्मचारी पनि स्याक गरे गरे गर्ने, अनि अब कर्मचारीहरू पनि अब युनियनमै पनि लाग्न कुनै युनियनमा हुनुहुन्न, उहाँहरू लाग्नै नदिने, अब यस्तो किसिमको स्याकै गर्ने, कर्मचारीलाई मारेरै हिँड्छु म चाहिँ सर्वेसर्वा हुँ भनेर जुन हिँड्ने, अब मन्त्रीज्यूले भन्नुभएको छ, आशा गरौँ तपाईँहरूको न्याय चाँडै पाउनुहोला, आशा गरौँ भोलि यो विकृति विसङ्गति बिस्तारै बिस्तारै न्यूनीकरण हुन्छ। वास्तवमा होस्, रूपान्तरण चाँडै हुँदैन, त्यसलाई टाइम लाग्छ, तर हामी सबै पक्ष तयार हुनुपर्छ।
हजुर, म एकैछिन। हजुर, महिला अघि हात उठाउनु भएको थियो, ए
म एउटा सूचना पनि दिन्छु।
मन्त्रीजीलाई म उहाँहरूको समस्या लिएपछि।
म एउटा सूचना पनि दिन्छु। यस्ता प्रकारका समस्याहरू तपाईहरूले श्रम कार्यालयमा उजुरी दिने एउटा कानुनी प्रावधान त छँदैछ। यो बाहेक पनि मन्त्रालयले अब छिट्टै केही दिनमा यस्ता समस्याहरूको सोझै गुनासो गर्ने एउटा गुनासो गर्ने ठाउँ, सूचना दिने ठाउँ एउटा निश्चित सेन्टर हामीले तोक्दैछौँ, बनाउँदैछौँ। भर्खरै हामीले मन्त्रालयलाई अलि पुनर्व्यवस्थित पुनर्संरचना गर्दैछौँ। यहाँहरूले कार्यालयमा दिएका उजुरीहरू समयमा कार्यान्वयनमा आएनन्, न्याय पाउनु भएन भने त्यो मन्त्रालयलाई तपाईँहरूले कुनै पनि ठाउँबाट आफ्नो प्रमाण र विवरणसहित सूचना दिने, गुनासो गर्ने खालको त्यो व्यवस्था हामी मिलाउँदैछौँ। त्यसले अवश्य भविष्यमा यस्ता धेरै प्रकारका समस्याहरूलाई छिटो समाधान गर्नको लागि सहयोग पुर्याउनेछ।
मेरो नाम लुम्बिनी शाक्य। म चाहिँ सरकारी निकाय अन्तर्गतै स्वास्थ्य क्षेत्रमा काम गर्ने हो। 51 सालमा नियुक्ति पाएर 52 सालदेखि काम गरेको र म अहिले जम्मा मेरो एक लेभल बढेको छ क्या है। एक लेभल भनेको म पाँचौँमा इन्ट्री भएको, मैले बल्ल छैटौँ भएको छु। एक लेभल म 24 वर्ष भयो काम गरेको।
हस्, धन्यवाद यहाँलाई।
हजुर।
एउटा हाम्रो पारिश्रमिक तलब नपाएको कारणले एउटा मुद्दा, हजुर, मुद्दा गरिएको थियो।
तपाईँको
वार्षिक तलब वृद्धि ग्रेड 5 आएको त्यो चाहिँ अहिले बिना सूचना कट्टा गरिएछ। यो गर्न पाउँछ कि पाउँदैन?
तपाईँ त्यहाँ काम गर्दै हुनुहुन्छ अहिले?
हजुर, म अहिले काम गर्दैछु।
कति पाउनुहुन्छ तलब?
तलब मेरो 9700, सञ्चय कोष गर्दाखेरि सञ्चय कोष पाएको छ भनेको छ, कहाँ राखिएको छ थाहा छैन। अहिले 3750 बढेको छ, त्यो हामी पाउँछौँ कि पाउँदैनौँ? साथीहरू हुनुहुन्छ, उहाँहरूले 5000 6000 खाइराख्नु भएको थियो, उहाँहरूलाई हामीले 9700 गरायौँ अस्ति चैतदेखि। त्यो तलबमाथि अब बढेको तलब उहाँहरूले पाउनुहुन्छ कि पाउनुहुन्न?
मन्त्रीज्यू भनिदिनुहोस्।
यो श्रावणदेखि सबै श्रमिकहरूले न्यूनतम वेतन अनिवार्य रूपमा पाउनुहुन्छ। यसको प्रभावकारी ढङ्गले कार्यान्वयन हुन्छ। कहीँ कतै सरकारले तोकेको पारिश्रमिक पाउनु भएन भने यहाँहरूको तर्फबाट सूचना आओस्, सरकारले त्यसलाई कार्यान्वयन गर्छ।
हस्, अर्को को हुनुहुन्छ? हजुर,
एन्टी करप्सन मुभमेन्ट नर्सिङ ग्रुपको म राष्ट्रिय अध्यक्ष हुँ, दिया भण्डारी। जस्तो एपोइन्टमेन्ट लेटरै दिएको हुँदैन हस्पिटलमा, अनि भलन्टियर राखिरहेको हुन्छ, अनि इन्सुरेन्स हुँदैन। त्यसमा चाहिँ अब हस्पिटलमा चाहिँ अब इभिनिङ ड्युटी गरेर घर फर्कँदा त राति भइसकेको हुन्छ नि त, अब ट्रान्सपोर्टेसन दिने भनेर ऐनमा त बकाइदा रूपले छ, तर यो चाहिँ काहीँ पनि छैन क्या प्राइभेटमा। अनि जस्तो प्राइभेटमा चाहिँ अब हामीले जब छोड्दाखेरि अब कुनै कारण भयो त्यहाँ त अब हाम्रो केही पनि हुँदैन, अब अपोइन्टमेन्ट लेटरै नभएपछि कुनै पनि इमर्जेन्सीमा हामीले जब छोड्नु पऱ्यो भने 10-12 वर्ष काम गर्दाखेरि अब प्राइभेट हस्पिटल जब छोड्दाखेरि चाहिँ हामी खाली हात घर फर्किनु पर्ने हुन्छ क्या।
अहिले तपाईँले पनि पाउनु भएको छैन?
म्याम अहिले मैले चाहिँ जब गरेको छैन। यस्तै नै समस्या भएर चाहिँ मैले जब नगरी अहिले anti corruption movement nurses group भनेर हामी यस्तै अब पीडित नर्सहरूलाई चाहिँ अब हामी फोन कल्सबाट हुन्छ कि गएर भेटेर हुन्छ, यस्तो समस्याहरूलाई चाहिँ कसरी सल्भ गर्ने भन्नेतिर लागेको छौँ।
कति पाउँछन् त नर्सहरूले अहिले मासिक?
अहिले एकदम मनमर्जी छ म्याम, 2000, 3000, 4000, 5।
कति छ?
अब अहिले जस्तो शिखर सुज भन्नुभयो नि उहाँले होइन, अब मलाई कस्तो अब हेर्नु है, मन्त्रीज्यू यहाँ अगाडि हुनुहुन्छ, उहाँहरूले त अब कतिपय यहाँ चेकअपै गर्नुहुन्न होला सायद नेपालमा होइन। एकचोटि उहाँहरूलाई के आग्रह गर्छु भने तपाईँहरू प्राइभेट हस्पिटलमा बिरामी भएर गइदिनुहोस् क्या, त्यहाँ नर्सले के सुविधा दिन्छन्, डक्टरले के सुविधा दिन्छ, त्यो कुरा तपाईँहरूले हेरेर र नेपालमा यो संवेदनशील क्षेत्र भनेर जसरी हजुरहरूको मुखबाट पटक पटक सुनिन्छ नि, हामीले आन्दोलन गर्नु हुँदैन, हामीले चाहिँ ड्युटी नै गर्नुपर्छ, बिरामीसँग एकाग्र भएर केयरै गर्नुपर्छ भन्ने कुरा हामी मान्छौँ। त्यही सोचेर हामीले पढेको हो, यो क्षेत्र हामीले चुज पनि गरेको हो। तर त्यहाँभित्र चाहिँ कति चाहिँ शोषित छन् त नर्सहरू? हामी यत्तिकै विदेशिएको होइन नि त, देशमा दियोस् न त हामीले काम गरे अनुसारको पारिश्रमिक, हामी किन जान्छौँ फ्यामिली छोडेर?
म कमला लुइटेल, नेपाल स्वास्थ्यकर्मी तथा कर्मचारी युनियनको महासचिव। मैले दियाजीले नै राखेको कुरामा थोरै थप्न चाहेँ। मन्त्रीज्यूले अघि पनि भन्नुभयो धेरै हामीले उहरूमा चाहिँ सल्भ गरिसक्यौँ, धेरै हस्पिटलहरूमा सल्भ गरिसक्यौँ भन्नुभयो। तर अझै पनि म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू जहाँ जानुभयो तपाईँहरूले अनुगमन के हिसाबले गरिदिनुहोस् भने गएर तपाईँले जुन तपाईँले गर्नुहोस् है भन्दाखेरि तपाईँलाई व्यवस्थापनले हस् नै भन्छ। तर तपाईँ कसैलाई सेवाग्राही अथवा त्यहाँ कामदारको रूपमा पठाएर हेर्नुहोस् पहिला। अहिले पनि के छ भने काममा जानेहरूलाई नर्स अथवा अरू कुनै पनि स्वास्थ्यकर्मीहरूलाई प्राइभेट हस्पिटल प्राइभेट क्लिनिकहरूमा चाहिँ त 5000, 6000, 7000, 8000, 9000मा काम गर्ने कि नगर्ने, गर्ने भने तपाईँलाई हामी काम दिन्छौँ, तर तपाईँले बाहिर भन्दा कसैले क्वेसन गर्दा तपाईँले पाएको छु 17,000 18,000 पाएको छु भन्नुपर्छ, यसमा सिग्नेचर गर्नुहोस् भनेर सिग्नेचर गर्न लगाइएको केस धेरै छन्।
यसको एन्सर चाहियो मन्त्रीज्यूबाट। हाम्रो श्रम ऐनले 27 वर्षदेखि नै न्यूनतम ज्याला दिनुपर्छ, नियुक्ति पत्र दिएर काममा लगाउनुपर्छ भनेर भनेको छ, तर यो कहिले पनि कार्यान्वयन नै हुँदैन। अहिले यहाँले सोध्नुभयो स्वास्थ्य कर्मीको समस्या, हुन त अघि मन्त्रीज्यूले थाहा छ भन्नुभएको थियो, अझ धेरै थाहा पाउनुभयो मन्त्रीज्यू, अब भनिदिनुहोस् न त्यहाँ चाहिँ कहिलेदेखि लागू हुन्छ? अब
हामीले यी कुनै पनि कुरामा समस्या देखा पर्न साथ त्यसलाई समाधान खोज्नको लागि सायद पर्खिरहँदैनौँ।
27 वर्षदेखि नै भएको छैन नि।
फलानु तपाईँ जन्मन अगाडिका समस्याको तपाईँले किन जिम्मा नल्याए भन्नुभयो भने यसको जवाब त मसँग हुँदैन।
तर राजनीति गर्ने व्यक्तिहरूले त जन्मभन्दा अगाडिको समस्या पनि समाधान गर्छन्।
तर अब यसको मैले केही जवाफ दिइनँ। मैले यति मात्रै भन्न सक्छु कि नीतिगत अस्थिरता, राजनीतिक अस्थिरता र सुशासन ठिक ढङ्गले लागू नभएको अवस्थामा देखा परेका समस्याहरूको निरन्तरता र त्यसको प्रभाव अहिले पनि होला। अहिले पनि पर्याप्त
यो स्वास्थ्य क्षेत्रमा धेरै महिला नर्सहरू काम गर्छन् भनेर हो कि यो मुद्दा छायामा परेको?
समस्याहरू छन्। स्वास्थ्य क्षेत्र मात्र होइन, नेपालमा श्रमिकहरूले श्रम गर्ने मलाई लाग्छ सयौँ प्रकृतिका क्षेत्रहरू छन्, हजारौँ क्षेत्रहरू छन्। स्वास्थ्य क्षेत्र त तुलनात्मक हिसाबले एउटा अस्पतालको रूपमा, क्लिनिकको रूपमा, एउटा प्रतिष्ठानको रूपमा आएको हुन्छ। यो ढङ्गले विकास नभएका क्षेत्रहरूमा अझ धेरै समस्याहरू पनि छन् होला, आउँछन् त्यस्ता गुनासो। तर यी सबै कुराहरूलाई फेरि पनि लागू गर्ने, समाधान खोज्ने भनेको राज्यको प्रयत्न र स्वयं नागरिकको प्रयत्न पनि हुनुपर्छ है, श्रमिकको प्रयत्न पनि। तपाईँहरू स्टाफ नर्स भएका साथीहरूले पनि 5,000 बुझेर 18,000मा हस्ताक्षर गर्नुहुन्छ भने अब न्याय कहाँ खोज्नुहुन्छ, न्याय कसले खोज्ने? यसकारण स्वयं नागरिकले पनि म अन्यायमा परेँ भनेर भन्न सक्नु पर्यो, अन्यथा तपाईँहरूले 20 वर्षपछि पनि न्याय पाउने सम्भावना रहँदैन। म फेरि पनि आग्रह गर्छु, मैले तपाईँहरूलाई भन्नुपर्छ, यद्यपि मैले यो मिडियामा भन्न चाहेको थिइनँ, यसै बिचमा पनि श्रम कार्यालयको तर्फबाट अनुगमन गयो केही ठाउँमा, केही काम गरिरहेकाले हाम्रोमा यहाँ अनुगमनलाई आउन पर्दैन भन्नु हो केही श्रमिकले केही ठाउँमा। मेडिकल क्षेत्रमै हामीले त पाउने सुविधा सबै पाएका छौँ, तलब सबै पाएका छौँ, यहाँ त समस्या छैन भन्नु है।
यहाँहरूले पुरुषलाई मात्रै सोध्नुभयो होला, महिलाहरूलाई सोध्नु भएन कि?
हरेक संस्थाले, अस्पतालले मात्र होइन, हरेक प्राय संस्थाहरूले राज्यलाई देखाउने रिपोर्ट र अगाडि आफूले गर्ने रिपोर्ट दुईटा बना हुन्छ। प्राय संस्थाहरूले राज्यलाई देखाउँदा एउटा रिपोर्ट देखाइन्छ, जस्तो कि कुनै अस्पताल क्लिनिकहरू दर्ता हुँदाखेरि बकाइदा तपाईँहरूलाई भनेको हुन्छ नि त्यहाँ हामीले मिनिमम यति स्यालेरी नभई काम गराउँदैन, यति दरबन्दी, तर छ त त्यति स्यालेरी कहीँ पनि छैन नि। हो, त्यसको अनुगमन किन हुँदैन?
तपाईँहरूले यो सेवा सुविधा पाउनु भएको छ भनेर आजका दिनसम्म एउटा व्यक्ति कोही सोध्न आएको हामीले फेला पारेको छैनौँ।
हस्, धन्यवाद यहाँलाई।
यही कारणले आजसम्म जे समस्या रहे यी समस्याको थोकमा समाधानको लागि एक्ला एक्लै 40 लाख 50 लाख श्रमिकका मुद्दा सुनेर वा प्रत्येक मजदुरलाई श्रमिकलाई अनि तपाईँहरूले पाउनु भएको छ कि छैन भनेर त सायद राज्यको त्यो सामर्थ्य नहुन सक्दछ। यसकारण थोकमा प्रणालीले सिस्टमले समाधान खोज्नको लागि बैङ्क खाताबाट भुक्तानी गर्ने भनेकै यही हो। कुनै निकायले न्याय दिएन भने त्यस उप पनि तपाईँहरूले आफ्ना भनाइहरू राख्ने खालको मेकानिजम हामी बनाउँदैछौँ। यो सबै कुरा तपाईँहरू मार्फत सन्देश आओस्।
हजुर आशाजी, तपाईँ यो स्वास्थ्यकर्मी त्यसमा पनि नर्सहरू बढी चाहिँ समस्यामा परेको कुरा सुन्नु भएको छ, जुन कुरा चाहिँ राज्यको पनि त्यसमा आँखा नगएको हो कि? अहिले पनि स्वास्थ्यकर्मी अथवा नर्सहरूमा त बढी महिला छन्, महिला कामदार छन्, उहाँहरूको त न्यूनतम पारिश्रमिक पनि रहेनछ नि त वर्षौँदेखि।
अब अघि नै भनिसक्नु बहिनीले कि अब 6000 पाउने 10,000मा चाहिँ सिग्नेचर गर्ने भन्ने कुराहरू त्यो नै दिँदै नदिने।
त्यो त एउटा मात्रै, तर दिँदै नै नि 5,000मा साइन गराएर लिने।
हामीले भन्ने कुरो, ट्रेड युनियनले भन्ने कुरो के हो भनेदेखि हाम्रा साथीहरू कुनै पनि श्रमजीवीहरू कम्तीमा मलाई यहाँ मार्का पर्यो भनेर ट्रेड युनियनमा त आउनु पर्यो, जानकारी त हुनु पर्यो नि, अन्तर्यामी त हुँदैन नि।
तपाईँहरूलाई पनि एउटा पनि स्वास्थ्यकर्मी त्यसमा पनि नर्सको उजुरी नआएरै नगर्नु भएको हो?
त्यो होइन, हाम्रो केन्द्रमा आएको छैन, हाम्रो आबद्ध सङ्घले गरेको छ भनेदेखि आबद्ध सङ्घमा हामी कहाँ रिपोर्ट छ। यो नर्सिङ क्षेत्रमा अन्याय भएको छ, हामीले पनि फिल गरेका छौँ। तर तिमीहरूलाई पर्यो अघि उहाँहरूले होइन, उहाँहरूले भनेको जस्तो हामी पनि पुग्न सकिरहेका छैनौँ।
फिल मात्रै गरिराख्नुहुन्छ, कार्यान्वयन कहिले हुन्छ?
तपाईँहरूलाई यो दियो कि दिएन, तपाईँहरूलाई यो दियो कि दिएन भने ठाउँ ठाउँमा हामीहरू उहाँहरूको चाहिँ समस्याहरू सङ्कलन गर्ने ठाउँमा हामी पुगेका छैनौँ।
हजुर, सरकारले कसरी समाधान गर्न सक्छ त यो समस्या?
अब यसमा त हेर्नुहोस्,
जहाँ चाहिँ महिला धेरै कामदार छन् त्यसमा त कहिले पनि राज्यको पनि आँखा जाँदैन।
म त मन्त्रीज्यूलाई म आग्रह के गर्न चाहन्छु भनेदेखि अब उहाँले भन्नुभयो हामी सिस्टम गर्दैछौँ, अब हिजोका विकृतिहरू अब चाहिँ न्यूनीकरण हुन्छन्, भोलिको दिनमा चाहिँ योभन्दा राम्रो हुन्छ, श्रमिकलाई चाहिँ कुनै पनि अन्याय पऱ्यो भने हामी त्यसलाई चाहिँ रिसेन्ट चाहिँ हामी त्यसको चाहिँ कारबाही गर्छौँ, समस्या समाधान गर्छु भन्नुभएको छ। हामी आशावादी त त्यसै पनि छौँ। अब हामी श्रमजीवीले चाहिँ उहाँसँग अनुरोध गर्ने, किनभने उहाँ भनेको श्रम मन्त्रालय भनेको हाम्रो सम्बन्धित मन्त्रालयको मन्त्री हुनुहुन्छ। त्यस कारणले भोलि राज्यले मात्रै पनि यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न चाहिँ म लाग्छु भनेर सक्दैन, श्रमिकले मात्रै पनि इम्प्लिमेन्ट गर्छु भनेर सक्दैन, रोजगारदाताले पनि एक्लैले गर्छु भनेर सक्दैन। यो जुन त्रिपक्षीय यो टिम छ, यो तिन पक्षकै टिमले चाहिँ गएर ग्रासरुटमा आफ्ना रोजगारदाताले आफ्ना रोजगारदातालाई सजग गराउनु पर्यो, हाम्रा श्रमिकहरूलाई हामीले गर्नु पर्यो, गभर्मेन्टलाई आफ्ना स्टेक होल्डर जुन निकायहरू छन् जिल्लामा स्थानीय तहमा त्यहाँ चाहिँ निर्देशन गर्नु पर्यो। त्यस कारणले सबैको पहल भएर सबै इमान्दार भएर गऱ्यौँ भने पक्कै पनि यस्ता श्रमिकका समस्याहरू बिस्तारै न्यूनीकरण हुन्छ।
हजुर
तर अब यसमा चाहिँ सबै इमान्दार हुनुपर्छ।
हजुर,
सुनिता थापा, जी फन्डको सचिव।
म यति मात्रै
श्रम निरीक्षण प्रणालीको चाहिँ हामी लागू गरौँ। सबैभन्दा पहिला हामी पनि तपाईँलाई सपोर्ट गर्न चाहन्छौँ, किनभने गफ मात्र गरेर भएन, अब कार्यान्वयनको तहसम्म हामी जानुपर्छ भन्ने मलाई लागेको छ। व्यवसायीहरू, रोजगारदाताहरू पनि सँगै बसेर हामी एकचोटि इन्टरेक्सन छलफल गरौँ। यो कसरी जहिले नै यो विवाद मात्र राखेर भएन, मन्त्रीज्यूको पहलमा एउटा इन्टरेक्सन कार्यक्रम होस् भन्न म चाहन्छु।
तपाईँको आफ्नो समस्या के हो भन्नु?
म होटल युनियनमा काम गर्ने श्रमिक हुँ। त्यहाँ राति ड्युटीबाट जाँदाखेरि सुरक्षित छैन, घरसम्म त जानु पर्यो। नाइट डेस्क बार यिनीहरूमा काम गर्ने 12 बजेसम्म जाँदाखेरि त्यो सुरक्षित छैन। बाटो सुरक्षित बनाइदिनु पर्यो। आइडेन्टिटी कार्डको व्यवस्था छैन, नियुक्ति पत्रको व्यवस्था छैन।
भनेको होटेलमा काम गर्ने कामदारहरूलाई चाहिँ न्यूनतम पारिश्रमिक पनि छैन।
हजुर, त्यो त छँदै छैन। बाटो नि सुरक्षित छैन।
यातायातको सुविधाहरू
त्यति मात्र नभएर घर भाडा पनि दिँदैन। होटल रेस्टुरेन्टमा काम गर्छ भनेपछि घर भाडामा पनि दिँदैनन्। धेरै नै समस्या छ।
नमस्कार, मेरो नाम देवकी भण्डारी। म विगत 3 वर्षदेखि दोहोरी साँझमा काम गर्छु होइन। मेरो पारिश्रमिक भनेको जम्मा 8,000 दिन्छ, तर मलाई नियुक्ति पत्र छैन।
म क्लोजिङ गर्छु।
अनि अब हरेक कुराहरूको मलाई अब हुन्छ नि बिदाहरू पनि मलाई राम्रोसँग दिँदैन, किनभने मैले एकदमै धेरै बिरामी भएर पनि बिदा माग्दा पनि मैले एकदम नाजुक अवस्थामा पनि मैले ड्युटी गरेको छु होइन। तर पनि त्यस्तो गरेर पनि मैले अहिलेसम्म 5 महिनाको स्यालेरी काम पाएको छैन र अहिले 1 महिना चाहिँ मैले अब 5 महिनाको नपाएपछि मैले नसकेर म अहिले घरमै बसिरहेको छु होइन। अब त्यो स्यालेरी भनेको मैले माग्न जाँदाखेरि नि हाम्रो यो रेस्टुरेन्टमा चाहिँ व्यापार भएको छैन होइन, हामीले कसरी ती स्यालेरी दिने भन्ने कुराहरू उठाइरहेको छ होइन।
हजुर मन्त्रीजी, यो नियुक्ति पत्र पाउन पनि उजुरी नै गर्नुपर्ने अथवा पारिश्रमिक पाउन पनि उजुरी नै गर्नुपर्ने समस्याको समाधान त्यही एउटा मात्रै हो कि उहाँ त्यो होटेललाई पनि कारबाही हुन्छ?
होइन, जे जे कुरा ऐन नियमावली अनुसार कार्यान्वयन भएको छैन, न्याय पाउनु त उजुर त चाहियो नि, सूचना चाहियो नि। श्रम निरीक्षण प्रणालीलाई लागू गर्छौँ, लागू गर्दा पनि कतिपय ठाउँमा प्रभावकारी ढङ्गले कार्यान्वयन भएको छैन भने त कानुनी प्रक्रियाबाट त आउनै पर्यो। कानुनले व्यवस्था गरेका संरचनाले कानुनमा व्यवस्था भए मुताबिक फैसला गर्ने हो, दण्डित गर्ने हो। यसकारण कानुन बमोजिमका प्रक्रिया त पुरा गर्नै पर्यो।
म अध्यक्ष मुकुन्द गौतम।
हजुर,
हामी लगभग अब 2 लाख टिचरहरू छौँ देशभरि। अब यो प्रत्यक्ष मन्त्रीहरूसँग त मन्त्रालय त सरकार राख्दैन होइन, तैपनि अहिले जुन उहाँहरूले बोलाउनु भयो र तपाईँहरूले यहाँ भिजुअलमा पनि देखाउनु, प्राइभेट स्कुलमा पनि त्यत्रो काम गर्ने कामदारमा पनि त्यो श्रम शोषण चाहिँ भइरहेको अवस्थाहरू छ। त्यसमा पनि महिला र पुरुषमा एउटै सेकेन्डरी लेभलको टिचर छ भने पनि पुरुषले जुन तलब पाउँछ महिलालाई त्योभन्दा घटाएर दिएका उदाहरण पनि धेरै छन् हामीसँग। र समग्र
जहाँ धेरै महिला काम गर्छन् त्यहाँ चाहिँ पारिश्रमिक पनि नपाउने, थोरै पनि पाउने, कम पनि पाउने समस्या छ।
कम पनि पाउने। र अर्को कुरा अब त्यो सुत्केरी बिदादेखि लिएर अरू त समस्या छन्, जागिरै छोडेर जानुपर्छ होइन, जो कि ऐन शिक्षा ऐनमा प्रष्ट लेखिएको छ। अब हामीसँग त्यो शिक्षा ऐन चाहिँ प्रभावित हुन्छ, तर अब धेरै बोर्डिङ स्कुलहरू कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएकोले गर्दा श्रम पनि कतै कतै प्रभावित हुन्छ, हुनुपर्छ भन्ने चाहिँ कुराहरू आइरहेको छ। त्यस कारणले मन्त्रीज्यूलाई अहिले समग्र कुरा जुन सुन्यो नि, योबाट के प्रश्न हुन्छ भन्दाखेरि जस्तै स्वास्थ्यको कुरा स्वास्थ्य मन्त्रालय अन्तर्गत त्यसैको प्रणालीले निरीक्षण गर्ने, अनुगमन गर्ने र शिक्षा मन्त्रालय त्यसरी नै हुन त श्रम फेरि सबैसँग जोडिएको छ। त्यस कारणले मन्त्रीज्यूहरूले एउटा एउटा मन्त्रालय र अर्को मन्त्रालय बिचमा एउटा राम्रो कोअर्डिनेसन भएर यी कुरालाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर यदि मन्त्रीज्यूहरूबाट त्यो खालको चाहिँ पनि संरचना बनाइयो भने मात्रै अघि मन्त्रीज्यूले भने जस्तो ब्याङ्क खाता मार्फत अनि हामीले जुन गरेका निर्णयहरू एउटा इम्प्लिमेन्ट हुन्छ। नत्र भने बोर्डिङ स्कुलमा चाहिँ 2 वर्ष अगाडि ब्याङ्क मार्फत तलब दिने भनेको, तर अब अहिलेसम्म अधिकांश स्कुलमा छैन, उयो कि त्यो निरीक्षण छैन। निरीक्षण महिलाहरूले त्यही हो, अब न्यूनतम जुन 9,000 तोकेको थियो नि, अहिले पनि 5,000 न्यूनतम तलबमा काम गर्ने यी काठमाडौँ भ्यालीमै छन्।
कति पाउँछन् महिलाहरूले भन्नुहोस् त?
यसलाई अनुगमनलाई चाहिँ प्रभावकारी, सबै मन्त्रालय अनुगमनलाई प्रभावकारी भयो भने अनि मन्त्रीज्यूले सोचे अनुसारको एउटा चाहिँ निर्णय गरेको चाहिँ लागू हुन सक्दछ, नत्र भने उयो निर्णय गरो थन्क्यो त्यस्तै त्यही मात्रै हुन्छ। धन्यवाद।
जुन छ नि असक्षम बेला हुन्छ, त्यो बेलामा महिलाहरूले अलिकति बिदा पाउन भनेर गर्छन्, तर त्यस बेला बिदा पाउँदैनन्। जो बिदा लिने भनेर बिदा दिने भनेर बिदा लिने भनेर जुन तयार पर्छन् त्यतिखेर ल बरु स्कुल छोडेर जाऊ, यहाँ बिदा दिन सकिँदैन। अब उनीहरूले बच्चा पाउनु त स्वाभाविक एउटा हो र त्यस्तो बेलामा उनीहरूले त्यस्तो बेला बिदा नपाउँदाखेरि उनीहरूको डिग्री माथि छ, एमए पास गरिसकेका छन्, तर केटा मान्छे चाहिँ तलबाट आइए पास गरेका केटाहरू छन् भने उनीहरू माथि गइरहेका छन्, उनीहरूले तलब धेरै खाइरहेका छन्, उनीहरू चाहिँ तल 5,000 10 6,000मा उनीहरू बसिरहनु परेको छ। यस्ता किसिमका अन्यायहरू भइरहेका छन्।
धन्यवाद।
मन्त्रीज्यूले अघि भन्नुभयो हामीले प्रत्येक श्रमिकलाई मानवोचित ढङ्गले जिउनको निमित्त 13,450 न्यूनतम पारिश्रमिक तोकेका छौँ भन्नुभयो। म मन्त्रीज्यूलाई एउटा मात्र उदाहरण के दिन चाहन्छु भने श्रमिकले फ्ल्याट लिएर बस्न सक्ने अवस्था छैन, एउटा कोठा लिनको लागि न्यूनतम पनि 5,000 भन्छ घरबेटीले, त्यसमा बत्ती पानी फोहोर अलग्गै छँदैछ। र अर्को एउटा श्रमिकको बच्चा पढ्नको लागि राम्रै एउटा बोर्डिङमा भनौँ अब राम्रो शिक्षा दिने ठाउँमा पढाउन त बच्चा भन्यो भने न्यूनतम भनेको 2,500 3,000 भन्छ स्कुलले मन्थली फी। एउटा राम्रो स्वास्थ्य संस्थामा लगेर बच्चा चेक गरौँ अथवा आफै चाहिँ चेक गरौँ भन्दाखेरि न्यूनतम एउटा टिकटको 500 रुपियाँ भन्छ, त्यहाँ अरू औषधिहरू यताउता त्यो हिसाबै नगरौँ। 13,450ले कसरी एउटा श्रमिकले न्यायोचित ढङ्गले बाँच्न सक्छ?
हस्, धन्यवाद यहाँलाई। हजुर, अन्त्य।
नमस्कार, मेरो नाम शान्ति थापा। नेपालको सन्दर्भमा अहिलेसम्म आउँदाखेरि घर घरमा स्वास्थ्य सेवा अथवा होम केयर दिन प्रतिदिन खुल्दै गइरहेका छन् र विशेष गरेर होम केयरमा काम गर्ने भनेका स्वास्थ्यकर्मीहरू, विशेष गरेर नर्स लगायत अन्य प्यारामेडिक्स र स्वास्थ्यकर्मीहरू हुनुहुन्छ। होम केयरमा काम गर्दाखेरि कस्तो खालको परिस्थिति छ भने नेपालमा चाहिँ 6 घन्टाको 250, त्यो पनि पोस्टको आधार र एक्सपिरियन्सको आधारमा उहाँहरूलाई पारिश्रमिक दिनुहुन्छ।
त्यस सँगसँगै यदि होम केयरमा काम गर्दाखेरि काम गरेको 6 घन्टाको त्यति पैसा हुन्छ र गरेको दिन छ भने उहाँहरूलाई पारिश्रमिक हुन्छ, गरेको छैन भने पारिश्रमिक हुँदैन। र कुनै पनि अवस्थामा चाहिँ हामी काम गर्ने श्रमिकहरूलाई चाहिँ त्यस्तो साह्रो गाह्रो अप्ठ्यारो पर्यो भनेदेखि हामीले चाहिँ संस्थासँग छुट्टी माग्नु पर्यो भने त्यसको हाम्रो तलब काटिन्छ, हामीलाई पैसा आउँदैन।
नमस्कार, म सबीर मानविक, नेपाल गलैँचा श्रमिक सङ्घको अध्यक्ष। मेरो मन्त्रीज्यूलाई प्रश्न के हो भन्दाखेरि 96% कामदारहरू अनौपचारिक क्षेत्रमा काम गर्छन्, यो हामीलाई थाहा छ। यसमा पनि के छ भन्दाखेरि यो इन्फर्मल भन्दा पनि अर्ध इन्फर्मल गार्मेन्ट, कार्पेट अनि यो तपाईँको चाहिँ कन्स्ट्रक्सनहरू भए, अनि होमबेस्ड भए, कृषिमा काम गर्ने श्रमिकहरू भए, यस्ता श्रमिकहरूले चाहिँ नियुक्ति पत्र पाउँदैनन्। हामीले फर्मल सेक्टर भने पनि तपाईँको गार्मेन्ट, कार्पेट जस्ताहरूले पाउँदैन भने तिनीहरू झन् पाउने कुरा आएन, नम्बर एक। अर्को कुरा चाहिँ के हो भन्दाखेरि यहाँनिर अहिले सबै सहभागी साथीहरूबाट उठेका सवालहरू के हो भन्दाखेरि हामीले यो सुविधा पाएनौँ, त्यो सुविधा पाइएन। तर नपाउनुको कारण के हो भन्दाखेरि उनीहरूलाई करारनामा अर्थात् नियुक्ति पत्र दिएको छैन। यहाँनिर बुझ्न पर्ने कुरा के छ भन्दाखेरि रोजगारदाताहरू यी क्षेत्रमा श्रमिकहरू यी श्रमिक मेरा हुन् भनेर स्वीकार गर्न पक्षमा छैन भनेदेखि अहिले हामीले ल्याएका कुराहरू सुविधाहरू प्राप्त गर्नको निमित्त त्यो रोजगारदाताले त्यो श्रमिकहरूलाई तत्त क्षेत्रमा कार्यरत श्रमिकहरूलाई मेरो श्रमिक भनेर स्वीकार गर्नुपर्छ। पहिला स्वीकार गरेन भने त्यो पाउन सक्दैन, अर्थात् स्वीकार नगरेको खण्डमा चाहिँ मन्त्रीज्यूबाट के हुन सक्छ, कस्तो कारवाही हुन सक्छ, त्यो चाहिँ म बुझ्न चाहन्छु।
हस्, धन्यवाद। मन्त्रीज्यू, तपाईँलाई जिज्ञासा पनि राख्नु भएको छ अनि समस्या पनि राख्नु भएको छ। एक एक समस्याको समाधान गर्न मन्त्रीज्यूबाट के प्रतिबद्धता हुन्छ त?
अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई औपचारिक क्षेत्रमा ल्याउने काम धेरै महत्त्वपूर्ण छ, चुनौतीपूर्ण पनि छ, तर धेरै महत्त्वपूर्ण छ। यसलाई हामी ल्याउनको लागि गम्भीर ढङ्गले लागिरहेका छौँ। अघि आशाजीले भन्दै हुनुहुन्थ्यो, सरकार, रोजगारदाता र श्रमिकहरू त्रिपक्षीय प्रयत्नका आधारमा हामी यसलाई पुरा गर्नुपर्छ नै। अनौपचारिक क्षेत्रमा समेत रहेका श्रमिकहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याउँदै सुविधा प्रदान गर्ने गरी हामीले ध्यान दिनुपर्ने स्थिति छ। यसमा पनि हाम्रो ध्यान जान्छ। नेपालको इतिहासमा श्रमिकको यसपटक सबभन्दा धेरै वृद्धि भएको यो ऐतिहासिक हो, 39%ले। अब पुग्न त कति भए पुग्थ्यो, यसको त तुलना के हुन्छ र, कति भए पुग्छ कति भए पुग्दैन, यसको त कुनै टुङ्गो हुँदैन। तर नेपालको इतिहासमा आजसम्म श्रमिकको सबभन्दा बेसी तलब वृद्धि भएको यसपटक 39%। 39%ले वृद्धि गर्दा पनि 40% भन्दा त 39 थोरै नै हो भन्ने तर्क त आउँछ, हुन्छ नै। तर नेपालको इतिहासको सबभन्दा धेरै वृद्धि हो र महँगीको अनुपातमा भन्ने हो भने पनि विगतको अनुपातमा मूल्य वृद्धिको अनुपात कमै छ राष्ट्र ब्याङ्कको डेटा अनुसार। त्यसकारण मलाई राम्रो थाहा छ, त्यही तलबले पनि श्रमिकहरूलाई राम्रो गरी जीवनयापन गर्नको लागि पैसा पुग्दैन, यो साँचो कुरा हो। श्रमिकका पीडाहरू छन्, यो साँचो कुरा हो। त्यसलाई समाधान खोज्नको लागि हामीले नयाँ ढङ्गले अझै पहल गर्नुपर्छ, देशलाई समृद्ध बनाउनुपर्छ, उद्योग धन्दालाई पनि अलि बलियो बनाउने वातावरण तयार गर्नुपर्छ, यो सत्य कुरा हो। तर नेपालको इतिहासमा 39% सबैभन्दा बेसी प्रतिशतले तलब वृद्धि भएको अवस्था यो हो। जहाँसम्म नियुक्ति पत्र नदिने गुनासाहरू पनि आएका छन्। तपाईँहरूले नियुक्ति पत्र लिनको लागि तपाईँहरूले पनि स्वयं जिम्मेवार हुनुपर्यो, तपाईँहरू पनि सजग हुनुपर्यो। कानुनले नियुक्ति पत्र दिने, सम्झौता गर्ने व्यवस्था गरेको छ, त्यसको पालनाको लागि तपाईँहरू पनि सजग हुनुपर्यो। त्रिपक्षीय हिसाबको यो अनुगमनलाई पनि प्रभावकारी बनाइन्छ। कहीँ कतै यो लागू भएको छैन भने तपाईँहरूले या आफ्नो नामबाट तपाईँहरूले उजुरी दिनुहोस्, आफ्नो नामबाट दिन सक्नुहुन्न भने फलाना फलाना फलानाहरूले यो पाइरहेका छन् भनेर तपाईँहरूले सूचना दिनुहोस्। तपाईँहरूले गुनासा गर्ने अवस्था आउँदैन।
आशाजी, अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
अन्त्यमा म के भन्न चाहन्छु भने मन्त्रीज्यूलाई, अब यो गर्नलाई हामीलाई टाइम लाग्ला, तर रिसेन्ट हामीले गर्न सक्ने भनेको तपाईँहरूको श्रम मन्त्रालय अन्तर्गतको श्रम निरीक्षण जुन छ नि, अघि बहिनीले पनि भन्नुभयो, मैले अघि तिनै पक्षको स्टेक होल्डर तलसम्मको भनेको श्रम मन्त्रालयबाट भोलि नै चाहिँ एकदम चुस्त दुरुस्त र एकदम त्यसलाई चाहिँ नि प्रभावकारी ढङ्गले चाहिँ बढाइदिनु हुन म अनुरोध गर्दछु। र यहाँले जुन अहिले सकारात्मक एउटा श्रमिकको लागि चाहिँ म यसरी गर्छु भनेर जानुभयो, त्यसका लागि चाहिँ हामी आभारी छौँ र श्रमिकको हितमा सधैँ तपाईँ काम गर्नुभयो भने हामी यहाँको साथमा छौँ र यहाँको सही कामको चाहिँ हामी वाहवाही गर्छौँ। होइन, रोजगारदातालाई चाहिँ नि बढी प्रश्रय दिएर श्रमिकहरूलाई चाहिँ नि घाँटी रेट्ने चाहिँ कतै पनि हामीले महसुस गऱ्यौँ भने हामी श्रम मन्त्रालयको ढोकामा चाहिँ पक्कै पनि आउनेछौँ र यहाँले हामीलाई चाहिँ न्याय दिनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा महिला श्रमिकले पाउने पारिश्रमिकमा भइरहेको विभेद र श्रम शोषण कसरी हटाउने यसै विषयमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा नेपाल ट्रेड युनियन काङ्ग्रेसका उपाध्यक्ष आशा सिंह राठोड र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट, यहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा सहभागी हुनुभएका सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज महिलाखबर.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकोण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।